हामी पनि बस्छौँ टक्क यहाँनिर।
म लमजुङ भन्दा
लमजुङ। कहिले आउनुभयो?
म 11 वर्ष भयो।
11 वर्ष भयो। 11 वर्ष यहीँ बस्नुभयो। कसले ल्याएर आफै आउनुभयो कि
मलाई भानिजले
अनि घरमा चाहिँ छोराछोरीहरू हुनु?
एउटा छोरी छ।
छोरी मात्रै। के गर्नु छोरीले?
क्यारे उसो आफ्नो लागि आफ्नो शरीर कपडा सपडा सिलाउँछ, आफ्नो लागि खाने बस्ने घर भाडा राख्ने ठिकै छ।
छोराहरू हुनुहुन्न?
छोरा छैन,
छैन।
भन्नाले अहिले छोरा यस्तो के, अनि तपाईँको बुढाले अर्को विवाह पनि गर्नुभयो भन्नुहुन्थ्यो नि, उहाँपट्टिको छोराछोरी छ कि छैन?
अर्को छ छोरा छ, उपट्टिको छ छोरा एउटा छ।
छोराहरू छ कि नै उहाँपट्टिको? कतिवटा छोरा छ? एउटा छन् होइन? उहाँ तपाईँ हुँदाखेरि नै त्यहाँ हुनुहुन्थ्यो। अनि
मैले ल्याउ भनेर भएको कि अहिले सौता पनि बिती मुसिरा बुढानी बिते, छोरो एउटा छ,
भनेपछि छोरा त हुनुहुन्छ नि, उहाँको गर्भबाट नभए नि अर्को गर्भबाट भयो भने त बुवा त एउटै हो होइन? छोरा हुनुहुन्छ, छोरी नै तपाईँको गर्भबाट छोरी हुनुहुन्छ होइन?
छोरी छ, उपट्टि पनि छोरी छ।
उपट्टि छोरी पनि छन्, छोरा पनि छन्।
श्रीमान चाहिँ हुनुहुन्न अहिले?
श्रीमान चाहिँ अहिले हुनुहुन्न।
अनि कहिलेकाहीँ याद आउँदैन घर परिवारको? उता
आएर के नि अनि काम गर्नु पर्यो, हलो जुवा गरेर खानु पर्यो, सक्नु पर्यो। नसकेपछि अब बुढी भएपछि याद आएर भयो।
भेट्न आउँदैनन्
भेट्न को आउने, मर्या मान्छे आउने हो नि के अरे।
छोरीहरू?
छोरीहरू त आइहाल्छ नि, आफ्नो छोरी
वर्षमा कतिपटक आउँछ?
आइरहन्छ नि, छोरी त फोनहरू रहन्छन्, आइरहन्छ नि,
अनि यहाँ बस्न राम्रो, खान राम्रो व्यवस्था छ?
राम्रै छ।
अनि कसैबाट अलिकति व्यवहार कस्तो हुन्छ यहाँ?
व्यवहार बानी बेहोरा अब यहाँ
जस्तै नै छैन, म वास्तै हेर्दिनँ, जस्तो सुकै गरौँ न।
अरूहरूले व्यवहार कस्तो गर्नुहुन्छ?
अब धनी मान्छे छन्, अब त्यही पैसा ल्याएर लाख 3 लाख पैसा ल्याएर राख्ने भन्छन्, अब जस्ता जस्ता छन् छन् भनेर भयो। हामी त असहाय भयो, केही पनि नभएको गरिब भयो। अब धनीसित त अब जुन्ने कुरा नि आएन, बोल्ने कुरा नि आएन।
कस्तो धनी भन्नाले तपाईँहरूकै सँगका राखेका व्यक्तिहरूको धनी भन्ने कि कस्तो भन्नु?
पैसा ल्याएर राख्ने छन् कोही कोही निःशुल्कका छन्,
ए कोही पैसा लिएर आएका, कोई आफै आएका भएर अनि व्यवहार फरक छ।
फरक भइहाल्छ नि। अनि फेरि तिनले जे पाइ बोल्छन्, आफू त आनन्दले बस्नु त पऱ्यो नि लुकेर।
हामी चाहिँ पैसा तिरेर आएको,
भने ठिकै छ बाबु, राम्रै छ, अब खाना बस्नलाई
ए यहाँ आउने बुबा आमाहरू पैसा लिएर पनि आउनुहुन्छ?
पैसा लिएर नै आउँछन् नि।
कोही चाहिँ पैसा तिरेर राख्ने कि भन्नाले कसैले चाहिँ पैसा तिरेर राखेका, कोही चाहिँ आफै आएका।
आफ्नो पैसा राखेपछि हामी पैसा राखे, हामी पैसा राखेका भन्छन्, हामीसित कलर छन्, त्यस्तोसँग बोलेर साध्य लाग्दैन।
ए
आफ्नो व्यवहार आफैसित
भन्नाले यहाँ दुईवटा भयो कि, एउटा चाहिँ आफै आएको, एउटा चाहिँ पैसा तिरेर डोनेसन गरेर राखेको होइन? त्यही त हो।
तपाईँहरूलाई पैसा तिरेकाले चाहिँ अलि हिप्छन् होइन?
ए छन्।
हेप्छन्, नजिकै नपऱ्यो अस्ति नअरे भन्नुहुन्छ।
ए अनि भनेपछि तपाईँहरूको लागि
नाम के भन्नुभयो अरे?
के गर्ने बाबु, अलिअलि बत्ती काट्यो, आफूलाई निर्वाह बाटो हुन्छ, यसो बिहान बेलुका आरती गर्ने, अनि अब खाने बस्ने, अर्को काम त छैन।
त्यो बत्ती काटेर बेच्ने ओर्ने त गर्नुहुन्न नि होइन?
अलिअलि बेच्यौँ कि दबाई खानाहरू नै हुन्छ छोरी,
अनि उहाँ तपाईँको त अब अघि मुटु रोगको पनि बिरामी भन्नुभयो होइन? अनि त्यो उपचारको लागि अनि छोरीहरूले केही सहयोग गर्नुभएको छ कि नै?
दबाई नै चाहिन्छ नि, उपचार
कहिलेकाहीँ आएर दबाई किन्नको लागि तपाईँ त यहाँको उपचारले हुन्न होइन, अब हस्पिटल भरतपुरमा जानुपर्छ।
पुग्दैन नि, दिनको महिनाको 1000 लाग्छ।
त्यही त, त्यो पैसा कहाँबाट जुटाउनु?
अस्ट्रेलियामा छ भन्नु।
त अब उसको बाबुआ नपालिकन अब हजुरआमा त पाल्ने अनि सम्पत्ति थाहा छैन, पाल्ने कुरा आएन होइन, माया दयाले लाऊ भनेर दियो हो क्या अरे।
अनि अस्ट्रेलिया भएको नाति भेट्न आउनुहुन्न?
उहाँको धारणा।
उहाँरी आउन मिल्छ भने उहाँरी आउन मिल्छ, आबेला त आइहाल्छ नि, बोलाइहाल्छ नि, मुती राख्नु लैदिन्छ, यताउति घुम्छु।
होइन, नेपाल आए बेला त आउनुहुन्छ होला नि।
म दसैँमा गएँ भने तिहारसँग बस्छु, आउँछन् नि, बोलाउँछ नि। यता नाति नातिनाले हजुरआमाको माया लाग्दैन लगाइहाल्छ।
अनि अब यो के अनि अरू कुरा भन्दा पनि तपाईँको त्यो अब उपचारको लागि छ होइन, मुटु रोगको उपचार छ।
हजुर उपचारको लागि बाबु मलाई यस्तो कोही कोही बाबुले नानीमा यसरी आयो भने एक दुई पत्ता त्यो लिएर गएपछि ल्याइदिन्छन् पनि, यही खान्छु भनेपछि आउँछन् त्यो अस्पतालका।
हजुर।
अनि कोही कोहीले ल्याइदिन्छन्, कोही कोहीले अब
अनि तपाईँको यो मुटु रोगको रोग भएको यहाँको प्रशासनलाई थाहा छ कि छैन?
किन्न आउने सबैलाई थाहा छ,
अनि यहाँको मान्छेले चाहिँ औषधि उपचार गर्न दिँदैन त्यसो?
दिँदैन, यहाँ पैसा पाउँदैन बाबु, गर्दैन,
औषधि नि ल्याइदिन्न?
पैसा दिए ल्याइदिन्छ नि, पैसा दिनु
भन्नाले यहाँको आन्तरिक स्रोत साधनबाट पैसा त्यस्तो छैन।
छैन छैन, यही हेर्ने दिँदैन। निःशुल्कको त्यहाँको अलिअलि टब्लेट जति सक्छ।
अनि खानाको व्यवस्थामा चाहिँ अब तपाईँको बिहान बेलुका कसरी खान्छ?
बिहान बेलुका अब सबैले खाठामा बाबु त्यही दाल भात छ भने दाल भात, बाहिरकाले आएन
अनि भन्दा अब अहिले यहाँ दुईवटा पार्टीको कुरा आयो होइन, एउटा पार्टी चाहिँ तपाईँको पैसा तिर्नेको नतिर्ने, अनि पैसा तिर्नेलाई नतिर्नेलाई खाना एउटै हुन्छ कि फरक हुन्छ?
पनि म एउटै हो खाना, एउटै हो, हुँदैन, एउटै हो,
एउटै हुन्छ। अनि सबैजना सँगै बसेर खानुहुन्छ।
एउटै हो।
अनि अरू बस्ने ठाउँहरू पनि एउटै छ कि फरक छ? उनीहरूलाई अब त्यस्तो केही छ?
त्यसो यो जात र ऊ जातको थाहा छैन क्या अरे, कोही भित्र कोही बाहिर त्यस्तै अटौ।
मानौँ भन्दा नै पैसा तिर्नेलाई भित्र छुट्टै तरिकाले राखेको र आफू पैसा नतिर्नेलाई छुट्टै, अनि उनीहरूलाई धेरै स्याहार सुसार गर्ने, उनीहरूको कपडाहरू धोइदिने, त्यो तपाईँहरूको कपडाहरू नधोइदिने, त्यस्तो केही छ?
होइन होइन होइन, त्यस्तो के थाहा अब हाम्रो छैन
त्यस्तो विभेद केही छ? त्यो दुईटा बिचमा केही फरक छ? तपाईँलाई के छ? अलि फरक भएको कुरा बताइदिनु।
त्यो थाहा। अब हामीलाई धुँदैनन् के अरे, हामीलाई बोलाउँदैनन्, तातो पानी पनि दिँदैनन्। अब नदिएपछि अर्का कुरा के छ, एजेन्सीको आफ्नो सफल हो।
अनि पैसा तिरेर राख्ने खाने, पैसा तिरेर राख्नेको लुगा चाहिँ धोइदिन्छन् कि के हो?
त्यसमा चाहिँ प्रश्न पार्छु।
अलिकति हुने खानेको त गर्नै पर्यो नि।
कपडा सपडा धोइदिने ओर्ने गर्छन् पैसा तिरेर बस्नेको चाहिँ।
बाटो पाइन्छ अलिकता।
पाइन्छन् अब पनि आफ्नै इष्टमित्रले पनि तिमीहरूलाई चेप्छन्, त्यसै थाहा हुन्छ नि।
ल
धनीमानी छैन भने त्यसलाई कसले हेर्छ?
होइन, यस्तो त्यो अब धनी मानी भन्दा पनि
त्यो हो क्या, मान्छेले त्यसो हुन्छ। अलिकति बाठो टाठो यताउति भयो भने त्यो त लाग्न परिहाल्छ नि। त्यो नभएकोतिर लुकेर
अनि बेला बेलामा डोनेसन गर्ने आउने भन्छन् होइन, अघि भर्खर एकजना पनि आएर जानुभयो होइन, अनि त्यो डोनेसन गरेकोमा त्यो पैसा चाहिँ कहाँ खर्च हुन्छ जस्तो लाग्छ?
इकट्ठा नि। अब यहाँ यत्रो घर बनाउन लाखन्, दाउरा तिर्छन्, पानीको तिर्न पर्यो। अनि अब दाताले ल्यायो भने त ल्याए, नल्याइदिन फेरि हामीलाई खुवाउन नि पर्यो। तरकारी सरकारी दाल जे छ भनौँ न, त्यो त अब यहाँ
अनि मानौँ तपाईँलाई अब कुनै बेला आकस्मिक बिरामी भयो अब यो 60 वर्षको उमेरमा होइन, त्यस्तो भयो भने तुरुन्तै हस्पिटल लगिन्छ कि कस्तो?
आफूसँग पैसा भयो लगिदिन्छन्,
आफूसँग पैसा नभयो भने नलग्ने,
पैसा छैन भने चाहिँ त्यो त्यत्तिकै राख्ने हो, अलपत्रै
त्यत्तिकै पैसा छैन भने
पैसा छैन भने नलग्ने।
परेर बस्ने हो।
लाँदैनन्। पैसा नभए त त्यो कहाँ लान्छन् त नि पैसा?
त्यत्तिकै मर्ने हो क्या।
जाउँ त वृद्ध आश्रम भन्ने
हामी दुःखका कुरा गऱ्यौँ होइन, अब रमाइलो कुरामा चाहिँ अब तपाईँको यता चाहिँ हेर्दाखेरि आफ्नै उमेरका देख्दाखेरि कस्तो लाग्छ?
उमेरकालाई बल भएकालाई बाबु तरकारी लाउन जान्छन्, नाच्छन्, गीत गाउँछन्। अब हामी सक्दैनौँ, कुत्रुक्क पऱ्यो भयो अब होइन। अब खाना पनि आएर घटेर जान्छ। त्यो बोल्न त अब त्यो कागले कहाँ कहाँ गऱ्यो भनेर भएन बा, तागत पनि हुन पर्यो। हात गोडा गल्यौँ, घुँडा ढाड दुख्यौँ। अब आफ्नो उमेर गएपछि त्यो रोग लाग्दछ।
अहिले पछिल्लो समयमा अहिले वृद्धाश्रममा ल्याउने दिन प्रतिदिन तपाईँ देखिरहनु भएको छ, ल्याउने क्रम दैनिक चलिरहेको छ, त्यसमा तपाईँको सल्लाह सुझाव के छ? ल्याउन राम्रो छ नराम्रो, तपाईँको सल्लाह सुझाव भनिदिनु।
ए बाबु, अब दुःख पाएर छोरीले पालेनन् भने ल्याउन नि पर्यो। अब एउटीले ल्याएर ऊ त्यहाँ धर्मशाला ल्याएर छोडिदिएछ अरे छोरीले। अब आमाका लुगाधरी पोलिदिए अरे। अब एउटा बस्ने तिरम भाडा तिरम पैसा छैन। अब नभएपछि कसरी बसौँ कसरी क्यारम भन्न पर्यो होइन, यहीँ ल्याएर दिन पर्यो नि त बाबु।
अनि अहिलेका छोराछोरीलाई तपाईँले के सल्लाह दिनुहुन्छ? अहिलेका हामी जस्तो अहिले जेनेरेसनका छोराछोरीलाई तपाईँको सल्लाह सुझाव के छ, के भन्नुहुन्छ?
होइन सल्लाह अब त उनीहरूले पालेनन् भने त मार्न भएन, हाम फालेर मर्न भएन, आउनै जाति भयो नि।
नै अब हामी जस्ता छोराछोरीलाई के भन्न
होइन, छोराछोरीलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
म त छोराछोरीलाई त आशीर्वाद दिन्छु, मेरो
चाहनुहुन्छ?
होइन, त्यो भने होइन कि आमा, तपाईँको छोराछोरीलाई।
गति भएन त के आफ्नो कर्म लिएर आएको उनीहरूलाई आशीर्वादै दिन्छु।
भन्नाले ल्याउनु पर्छ भन्नुहुन्छ कि नभन्नु?
खै हाम्रो त्यस्ता होइन होइन होइन, आफ्ना परिवार सके हो नि त,
आफ्नो छोराले आफै पाल्नुपर्छ भन्नुहुन्छ कि तपाईँ के भन्नुहुन्छ? नै जन्माएको सन्तानले आफ्नो पाल्नुपर्छ भन्ने छ कि अब
त्यो त जसले पनि भन्छ नि होइन। अब आफ्नो परिवारलाई सकेसम्म मिलाउने पाल्ने त त्यो त आफ्नो कर्तव्य हो नि। अब त्यो बस्नै सकेनन् भने त आउन नि पर्यो नि।
मानव यहाँ त अब प्रायः जसो छोराले विवाह गरिसकेपछि होइन, अब मान्छेको त्यो छ, त्यसमा तपाईँको के छ धारणा?
अनि उनको
विवाह गरेपछि बुहारीले हेर्ने कारण त्यस्तो त्यस्तो के छ अब?
होइन होइन, उनको घरबार बिगार्न हुँदैन बाबु। आफूले उनलाई राम्रो हो ताकेका कुरा पुगोस्, हामीले भनेर हुन्छ भने
अनि अहिलेका बुहारीहरूलाई पनि तपाईँले के सल्लाह दिनुहुन्छ? अहिलेका अब बुहारी भएर जाने छोरीहरूलाई, छोरी र बुहारीहरूलाई दुईटालाई
बुहारीहरूले के सल्लाह दिन, छोरी बुहारी नै छोरी, छोरी नि एकै हुन्, बुहारी नि एकै हुन्।
के सल्लाह दिनुहुन्छ?
राम्रै गर भन्ने हो नि, नराम्रै किन भन्ने।
अनि तपाईँ जस्तो वृद्ध वृद्धि अवस्था भइसकेपछि यता आश्रममा ल्याएर छोड्नु राम्रो भन्नुहुन्छ कि तपाईँले आफ्नै पाल्ने, आफ्नो अरूको सासू ससुरा पनि आफ्नै आफ्नै आमा बुवा हुन् भनेर पाल्नको लागि के भन्नुहुन्छ?
त्यही त। अब आफ्नो छोरीले ल्याएर फ्याँक्या होइन, अर्का छोरीको के जान्ने हो। म त अब आफ्नो भानिजले ल्याएर राखिदियो। मैले छोरीसँग सल्लाह दिएर हिँड जा भनेर उसले ल्याएर फ्याँकेको। उनीहरू भेट्न आइरहन्छन्, लिन आइरहन्छन्, उनीहरूले राम्रै गरेका छन्। अब म अर्काको कुरा के जान्नु भन्नु।